आधुनिक नेपालमा प्रेम र विवाह यो विषय सोच्दा जति सरल लाग्छ, भित्र पस्दै जाँदा त्यति नै जटिल छ। यो एउटा यस्तो कथा हो जहाँ मोबाइलको एउटा मेसेज, हजारौं वर्ष पुरानो परम्परा र विदेशबाट आउने पैसाले कुनै सम्बन्धको भविष्य तय गर्न सक्छ। आउनुहोस्, यसको पत्र पत्र केलाएर हेरौँ। कति मिठो कुरा होइन त? यस्ता मेसेजहरू त अचेल हजारौं लाखौं नेपालीको मोबाइलमा यताउता गरिरहेका हुन्छन्। प्रेम प्योहन गर्ने तरिका त मोडर्न भइसक्यो, तर के प्रेम गर्ने र विवाह गर्ने निर्णय पनि साँच्चै यति नै आधुनिक छ त? कथा यहीँबाट अलि जटिल बन्न थाल्छ। हो, यही नै हो आजको हाम्रो मूल विषय। एकातिर छ टेक्नोलोजी, जसले मनहरूलाई जोडिरहेको छ, अनि अर्कोतिर छ हाम्रो समाज, हाम्रो परम्परा, जसले अझै पनि हाम्रो निर्णयमा गहिरो प्रभाव पार्छ। यो भनेको एउटा यस्तो टसल हो आधुनिकता र परम्परा बीचको। ल, सुरु गरौँ विवाहको त्यो दोबाटोबाट, जहाँ हरेक युवाले उभिएर सोच्नुपर्छ, मनको कुरा सुन्ने कि परिवारको। यो केवल दुई व्यक्तिको छनौट मात्रै होइन, यो त दुई फरक जीवन दर्शन बीचको छनौट हो। हेर्नुहोस् न, एकातिर छ प्रेम विवाह। यो त मनले रोज्ने बाटो भयो जहाँ भावना मुख्य हुन्छ। कहिलेकाहीँ त यसले जात र समाजको पर्खाल पनि भत्काइदिन्छ। अनि अर्कोतिर छ मागी विवाह। यसलाई चाहिँ परिवारको सुरक्षा र सामाजिक स्थायित्वको आधार मानिन्छ। मतलब यो प्रेमभन्दा पनि बढी दुई परिवार बीचको एउटा सम्झौता जस्तो हो, जहाँ सबैको भविष्य सुरक्षित होस् भन्ने सोचिन्छ। अनि हेर्नुहोस्, यो छनौट सोचे जस्तो सजिलो पनि छैन। मञ्जुश्री थापाको उपन्यास लभ म्यारेजको यो सारांशले त्यही देखाउँछ। जब प्रेम विवाहको बाटोमा ठेस लाग्छ, तब मान्छेले सोच्न थाल्छ, कतै परिवारले रोजिदिएको बाटो नै ठिक थियो कि? कहिलेकाहीँ आधुनिकताको रहर यथार्थको ढुङ्गामा गएर ठोक्किन्दो रहेछ। ल, विवाहको छनौटको कुरा त भयो, अब अलि भित्र पसौँ विवाहभित्रकै संस्कारहरूमा, किनभने यहाँ परम्परा र अभिव्यक्तिको बीचमा एउटा गजबको अचम्मको विरोधाभास लुकेको छ। अब एउटा एकदमै रोचक परम्पराको कुरा गरौँ, रत्यौली। यो कस्तो भने दुलाहा जन्ती लिएर बेहुली लिन गएपछि घरमा महिला आफन्तहरू मात्रै जम्मा हुन्छन्, पुरुषहरूलाई त त्यहाँ छिर्नै मनाइ छ। अब प्रश्न उठ्छ, त्यो बन्द ढोका पछाडि आखिर हुन्छ के होला? खासमा यो कार्यक्रमका तीनवटा भाग हुन्छन्। गीतहरूबाटै पुरै विवाहको कथा भनिन्छ, सुरुदेखि अन्त्यसम्म। तर कथाको बीचमा एउटा यस्तो मोड आउँछ जुन धेरैले सोचेका पनि हुँदैनन्। र यही हो रत्यौलीको सबैभन्दा ठूलो प्याराडक्स। सोच्नुहोस् त, जुन समाजमा खुला रूपमा प्रेमको कुरा गर्न पनि मान्छे हिचकिचाउँछन्, त्यही समाजमा एउटा बन्द कोठाभित्र महिलाहरूले खुलेरै एरोटिक गीतहरू गाउँछन्, नृत्य गर्छन्। यो त परम्पराभित्र लुकेको अभिव्यक्तिको एउटा छुट्टै उत्सव जस्तै हो। परम्पराको कुरा त भयो, तर आजको नेपालमा विवाहलाई एउटा अर्को ठूलो शक्तिले चलाइरहेको छ, त्यो हो पैसा र अवसर। अब हामी विवाहलाई प्रभाव पार्ने सायद सबैभन्दा ठूलो आधुनिक फ्याक्टर अर्थात् वैदेशिक रोजगारीको संसारतिर लागौं। यो आँकडाले एकछिन सोच्न बाध्य बनाउँछ। नेपालमा लगभग हरेक 3 घरमध्ये एक घरको कोही न कोही विदेशमा हुनुहुन्छ। कल्पना गर्नुहोस् त, लाखौं परिवार यसरी टाढा टाढा बस्दा श्रीमान श्रीमतीको सम्बन्धमा कस्तो असर पर्दो हो। अब हाम्रो दिमागमा सिधै के आउँछ भने दूरीले त सम्बन्ध बिगार्छ, हैन? लङ डिस्टेन्स रिलेसनसिप त गाह्रो हुन्छ भन्ने हामी सबैलाई लाग्छ। तर नेपालको सन्दर्भमा गरिएको एउटा अध्ययनले त केही अर्कै एकदमै अचम्म लाग्दो कुरा देखाएको छ। नतिजा हामीले सोचेको भन्दा ठ्याक्कै उल्टो। अध्ययनले के देखायो भने विदेशमा काम गर्ने श्रीमानहरूले आफ्नो विवाह पहिलेभन्दा अझ राम्रो भएको बताए। अचम्मको कुरा त के भने सँगै बसेका जोडीको सम्बन्धमा चाहिँ खासै त्यस्तो परिवर्तन देखिएन। यसले त हाम्रो दूरीले सम्बन्ध बिगार्छ भन्ने पुरै सोचलाई चुनौती दियो। तर यस्तो किन भयो त? कारणहरू रोचक छन्। पहिलो, श्रीमानलाई मैले परिवार पाल्ने जिम्मेवारी पूरा गरे भन्ने सन्तुष्टि मिल्दो रहेछ। दोस्रो, टाढा भएपछि दिनदिनै हुने ससाना झगडाहरूबाट मुक्ति। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, विदेश जानु र पैसा कमाउनु श्रीमान श्रीमती दुवैको साझा सपना र लक्ष्य थियो, जसले उनीहरूलाई झन नजिक ल्यायो। तर एकछिन, यो त कथाको एउटा पाटो मात्रै भयो। यो त भयो श्रीमानको अनुभव। तर जब श्रीमान सात समुद्र पारी हुन्छन्, घरमा एक्लै बसेकी श्रीमतीको वास्तविकता चाहिँ कस्तो हुन्छ त?
श्रीमानको लागि त कथा एकदमै क्लियर छ, एकदमै पोजिटिभ। उहाँलाई लाग्छ मैले कमाउने र परिवार पाल्ने आफ्नो भूमिका राम्रोसँग निभाएको छु। यसले गर्दा उहाँलाई आफ्नो वैवाहिक जीवनप्रति सन्तुष्टि बढ्छ। तर घरमा बसेकी श्रीमतीको लागि कथा अलि फरक छ। एकातिर हातमा अलिअलि पैसा आउँदा केही स्वतन्त्रता त मिल्छ, तर अर्कोतिर घरको, बच्चा बच्चीको, समाजको सबै जिम्मेवारीको भारी बोझ पनि त उहाँकै कानमा आइपर्छ। त्यसैले श्रीमान टाढा हुँदा उहाँलाई सन्तुष्टि नै मिल्यो भन्न अलि गाह्रो छ। यही अवस्थालाई अध्ययनले एउटा रोचक नाम दिएको छ, स्टल्ड जेन्डर रेभोल्युसन, अर्थात् अड्किएको लैङ्गिक क्रान्ति। यसको मतलब के हो भने पुरुषहरू कमाउने भूमिकामा झन्झन बलियो हुँदै जान्छन्, तर महिलाहरू चाहिँ घर परिवारकै परम्परागत भूमिकामा सीमित रहन्छन्। उल्टै यो भौतिक दूरीले हाम्रो परम्परागत सोचलाई तोड्नुको साटो अझ बलियो बनाइदिँदो रहेछ। त्यसो भए अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ। जब एउटा परिवार संसारको दुई कुनामा छरिएको हुन्छ, त्यो विवाहलाई साँच्चै केले जोडेर राख्छ? प्रेमले, पैसाले कि परम्पराले? सायद आधुनिक नेपाली विवाह यही तीन शक्तिको बीचमा एउटा सन्तुलन खोज्ने प्रयास हो र यसको जवाफ हरेक जोडीको लागि फरक फरक होला।